आदरणीय दर्शकहरू नमस्कार। संसारकै प्राकृतिक सुन्दर मध्येको देश नेपाल पनि हो। 1,47,181 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको नेपाल हिमाल, पहाड र तराईले थप सुन्दरता प्रदान गरेको छ। सङ्घीय संरचनापछि 7वटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तहमा नेपाललाई विभाजन गरिएको छ। नेपाल सरकारले 13वटा स्थानीय तहलाई स्मार्ट सिटीको रूपमा विकसित गर्ने अवधारणा बमोजिमको एउटा नगरपालिका वालिङ हो। स्याङ्जा जिल्लाको झण्डै मध्य भागमा अवस्थित वालिङ नगरपालिका प्राकृतिक रूपमा समेत सुन्दर रहेको छ। आज हामीले वालिङ नगरपालिकाको पर्यटकीय गन्तव्य स्वर्गाश्रमको बारेमा तपाईहरूलाई देखाउन गइरहेका छौँ। वालिङ नगरपालिकाको मुख्य चोक वालिङ मोडबाट दक्षिणतर्फ करिब 4 किलोमिटर पैदल हिँडिसकेपछि हामी स्वर्गाश्रम पुग्न सकिन्छ। बीपी चोक भङखोला हुँदै करिब आधा घण्टा घना जङ्गलको उकालो बाटो हिँडिसकेपछि हामी यस स्थानमा पुग्न सकिन्छ। दर्शकवृन्द, स्वर्गाश्रम जाने क्रममा वालिङ नगरपालिकाको वडा नम्बर 8 र 10 मा अवस्थित भङखोला एक सुन्दर पर्यटकीय स्थलको रूपमा विकसित हुँदैछ। वालिङ नगरपालिकाले भङखोलालाई बाल उद्यान, पर्यटकीय गन्तव्य र वनभोज स्थलको रूपमा विकसित गर्दैछ। शिवको मन्दिर समेत रहेको यस स्थानमा दिनौँ जसो आन्तरिक पर्यटक पुग्ने गर्दछन्। यहाँको प्राकृतिक छटाले जो कोहीलाई पनि मन लोभ्याउनुका साथै शान्ति दिन्छ। यस स्थानको बृहत्तर विकासको लागि वालिङ नगरपालिकाले एकीकृत योजना बनाएर काम गर्ने योजना बनाएको वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँड बताउनुहुन्छ।
वालिङ नगरपालिकाको वार्ड नम्बर 8 र 9 लाई हामीले एक आपसमा जोडेर त्यहाँ चाहिँ विभिन्न प्रकारका आइटमहरू जसलाई हामीले रिक्रिएसन सेन्टर भनेका छौँ र त्यो रिक्रिएसन सेन्टरको मास्टर प्लान अनुसार कार्यहरू अगाडि बढेका छन्। त्यसमा अहिले हाम्रो माथि स्वर्गाश्रम भन्ने ठाउँमा गौशालाहरू बनेको छ, त्योभन्दा माथि गरौँसुरको मन्दिर छ, त्यसमा पनि हामीले ट्र्याकिङ यो सडक के अरे हिँड्ने सिँढीबाट जोड्नेछौँ र त्यसको साथसाथमा हामीले टोटलमा करिब करिब 300 रोपनीभित्र निर्माण स्थलहरू हामीले निर्माण गर्नेछौँ र त्यसमा सबैभन्दा पहिलो चाहिँ हाम्रो यो भङखोला सार्वजनिक पार्क छ, त्यहाँ हामी जोसुकै व्यक्ति पनि त्यो पार्कमा उपस्थित हुन सक्छ र त्यसपछि हामीले टिकट सिस्टममा लान्छौँ र त्यसमा हामीले नलेज पार्क, जसलाई हामीले ज्ञान पार्क बिहान के अरे ज्ञान उद्यान भनेका छौँ र त्यो नलेज पार्कमा हाम्रो इसी मोड काठमाडौँले सहयोग गर्नेछ र त्यसपछि हाम्रो चिल्ड्रेन पार्क छ र त्यो स्पेसल्ली मनोरञ्जनहरू एउटा टिन एजरहरूको लागि स्थायी खालको मनोरञ्जन स्थल हुनेछ र त्यसको साथमा हामीले स्विमिङ पुलहरू बनाउनेछौँ र त्यसपछि हामीले कृत्रिम तालहरू निर्माण गर्नेछौँ र त्यहाँभित्र हामीले रेस्टुरेन्टहरू, यो फास्ट फुड क्याफेहरू हामीले निर्माण गर्नेछौँ र त्यसपछि हामीले त्यो र स्वर्गद्वारीको बिचमा हामीले नेसनल एउटा नेचुरल टाइपको चाहिँ एकदम प्राकृतिक टाइपको रिजोर्ट निर्माण गर्नेछौँ र यो पिपिपी मोडलमै बनाउँछौँ र त्यो रिजोर्टले चाहिँ एउटा यो ठाउँको स्पेसल एउटा शान्त प्राकृतिक रूपमा र त्यो वास्तविक रिजोर्ट बनाउने चाहिँ तर्फ लागेका छौँ र यसको लागि धेरै साथीहरू चाहिँ इच्छुक हुनुहुन्छ र हामीले ती लगानीकर्ताहरूमध्ये छाँट्छौँ र त्यसपछि हाम्रो टपमा स्वर्गद्वारीमा गौशाला निर्माण गर्नेछौँ र अहिलेका जे जति गाईहरू छन् त्यहाँ नस्ल सुधार पछि पछि अहिले सबभन्दा पहिला त हामी यो छाडा छोडिएका गाईहरूलाई सङ्कलन गर्छौँ र त्यसपछि गाईहरूबाट पिसाबहरू के अरे त्यसलाई हामीले चाहिँ जुन गोमूत्र भन्छौँ, गोमूत्रहरूलाई प्युरिफाइड गर्ने, त्यस्तै गरेर नस्ल सुधारहरू गर्ने आदि कामहरू पनि हामीले बिस्तारै अगाडि बढ्छौँ र त्यसको साइडमै हामीले ध्यान आश्रमहरू बनाउँछौँ, जो वास्तवमा ध्यान गर्न चाहनुहुन्छ, अध्यात्मको विकास गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ ध्यान आश्रमहरू बनाउँछौँ, योगा आश्रमहरू बनाउँछौँ र साथमा त्यसैसित जोडेर हामीले बोटानिकल गार्डन बनाउँछौँ, जुन एउटा सर्टेन के अरे 1500 मिटरको हाइटमा जे जति प्राकृतिक वनस्पतिहरू छन् ती सबै वनस्पतिहरूको एउटा एकीकृत रूपमा सङ्गालो बनाउनेछौँ र त्यसलाई हामीले बोटानिकल गार्डनको रूपमा चाहिँ विकास गर्नेछौँ र समग्रमा त्यसलाई एउटा पर्यटकीय स्थल र मनोरञ्जन स्थलको रूपमा चाहिँ विकास गर्छ।
घौङखोलाबाट घना जङ्गलको बाटो हुँदै स्वर्गाश्रम जान सकिन्छ। वालिङ नगरपालिकाको वडा नम्बर 10 मा रहेको स्वर्गाश्रम नेपालकै प्रसिद्ध ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको गरौँसुर मन्दिरको काखमा रहेको छ। 2200-2400 राज्य हुँदा गरौँकोटे राजाले राज्य गरेको यो ऐतिहासिक यो स्थानमा रहेको गरौँसुर देवीको अलग्गै धार्मिक विश्वास छ। पुरुष मन्त्रद्वारा स्थापित गतिशील देवीको मन्दिर रहेको गरौँसुर देवीको दर्शनबाट मनोकामना पूरा हुने धार्मिक विश्वासको कारणबाट पनि वर्षको सबै दिन जसो भक्तजनहरूको उपस्थित हुने गर्दछ।
विभिन्न सामरिक महत्त्वका ठाउँहरू हामीभित्र छन्। त्यसमा पनि अहिले हामीले चाहिँ यो गरौँसुर धार्मिक पर्यटकीय रूपमा चाहिँ विकास गरिएको गरौँसुर देवी जो हामी सबैको आस्थाको केन्द्र हुनुहुन्छ, त्यही मुनिपट्टि अहिले हामीले चाहिँ एउटा जुन जमिन थियो त्यसलाई चाहिँ व्यक्तिहरूको जमिन प्लस सार्वजनिक जमिनहरूलाई उपयोग गरेर गौपालनको रूपमा चाहिँ विकास गर्दैछौँ र भविष्यमा हामीले त्यसलाई चाहिँ एउटा ठुलो प्लानिङ गर्ने, पर्यटकीय रूपमा नि विकास गर्ने, धार्मिक महत्त्वको क्षेत्रको रूपमा पनि विकास गर्ने हाम्रो वालिङ नगरपालिकाको प्लान योजना रहेको छ।
स्वर्गाश्रमबाट स्याङ्जा, पर्वत, गुल्मी जिल्लाका विभिन्न ठाउँहरूको अवलोकन गर्नुका साथै उत्तरतर्फ धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाको समेत अवलोकन गर्न सकिन्छ। यस ठाउँबाट वालिङ नगरपालिकाको 14वटै वार्डलाई निहाल्न सकिन्छ भने तलतिर अविरल बहेको आँधी खोला, वालिङ बजारको सुन्दरता, चारैतिर घना जङ्गल लगायतले थप मनमोहक बनाएको छ। करिब 300 रोपनी क्षेत्रफलमा फैलिएको स्वर्गाश्रममा गौशाला निर्माण गरी हाल 23वटा स्थानीय जातका गाईको पालन पोषण गरिएको छ। हिन्दू धर्म अनुसार लक्ष्मी माताको रूपमा पुजिने गाईको संरक्षण गर्ने लक्ष्य रहेको वालिङ नगरपालिका वडा नम्बर 8 का अध्यक्ष कमल सुवेदी बताउनुहुन्छ।
नगरपालिकाको पर्यटकीय स्थल एउटा गन्तव्य स्थलको रूपमा पनि स्थापना गर्नका लागि हामी लागि परेका छौँ। दुवै वडा लगायत नगरपालिकाको पुरै टिम सबै 14 वडाका वडा अध्यक्षज्यूहरूले पनि हामीलाई साथ दिनुभएको छ र सबैको साथ सहयोग सहकार्यबाट नगरपालिकाको एउटा गन्तव्य स्थल बनाउन सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
के के बनाउँदै हुनुहुन्छ यहाँ?
यहाँ अब गौशालाको जुन भवन बन्दैछ र त्यसपछि पार्कहरू भयो, त्यसपछि नगरपालिकाको जुन हाम्रो लगभग नगरपालिका पुरै हेर्न सकिन्छ यहाँबाट। 90% नगरपालिकाका भूभागहरू सबै यो ठाउँबाट अवलोकन गर्न सकिन्छ र पर्यटकीय स्थल गरौँसुरको पनि मध्यबिन्दुमा अवस्थित यो गरौँसुर यहाँबाट लगभग 15-20 मिनटमा गरौँसुर पनि भगवती मन्दिरको दर्शन गर्न पनि यहाँबाट जान सकिने र सबैभन्दा छोटो बाटो र हेर्दाखेरि नगरपालिकाको पुरै भूभाग यहाँबाट अवलोकन गर्न सकिने यस्तो खालको सुन्दर रमणीय स्थल छ यो। यो स्थललाई हामी नगरपालिकाकै सर्वोत्कृष्ट पर्यटकीय गन्तव्य स्थलको रूपमा हामी विकास गर्नका लागि हामी लागि परेका छौँ। नगरपालिका पनि पूर्ण रूपले सहयोग गरेको छ। यसलाई कसरी हुन्छ हामी माथि उठाउनमा हामी लगायत सर्वसाधारणदेखि लिएर यहाँका बिजनेस महानुभावहरू र यहाँका सर्वसाधारण जनताहरूले सबैले जुन सहकार्यबाट अगाडि बढाउनु भएको छ उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै यहाँ परेका आवश्यकताहरू उहाँहरूले सहज तरिकाबाट यहाँका गाईबस्तुहरूलाई खुवाउनका लागि घाँस लगायत सम्पूर्ण चिजहरू यहाँ उपलब्ध गराइदिइराख्नु भएको छ। यहाँ यातायातको असुविधा, अलिकति बाटोको असुविधा छ, यसलाई पनि हामी सहज बनाउनका लागि जुटिराखेका छौँ।
गौशालाको संरक्षण लगायत यस ठाउँको विकास गर्नको लागि स्थानीय व्यक्तिहरूको समेत सहयोग रहेको छ।
वालिङ नगरपालिकाको अलिकति हाइटमा रहेको कारणले गर्दाखेरि मान्छेमा आउने एउटा साधन नभएको मान्छेहरूलाई नि आउन सक्ने हिसाबको एउटा ट्रेकिङ ट्र्याक खोलिदिनु पर्यो। त्यसपछि अब साधन छ, म साधन चढेरै जान्छु, एउटा चाहिँ कम्पनीको एउटा केही साधन सभा होला, केही पिकनिक होला, केही सेमिनार होला, त्यो पनि गर्नको लागि एउटा प्रकृतिको काखमा बसेर म गर्न सक्छु भन्ने हिसाबको मान्छेलाई त्यो किसिमको एउटा सामान्य एउटा ट्रस्ट जस्तो अफिस बनाइदिनु पर्यो। त्यसपछि यो गाईहरूको लागि चाहिँ विशेष गरी के कसरी यिनीहरूको चाहिँ नि पोषणको लागि चाहिँ सुधार गर्न सकिन्छ, त्यस्तो किसिमको एउटा चाहिँ दक्ष चिकित्सक चाहियो। त्यस पछाडि अब यहाँ आउने चाहिँ नि मेन चाहिँ ट्र्याक र राम्रो, अनि त्यस पछाडि बिजुली बत्ती पानीको व्यवस्था भयो भने यसको चाहिँ अझ अग्रगामी चाहिँ सुधार, अझ सुधार हुन्छ।
यसमा चाहिँ हाम्रो यही स्थानीय निकायले पक्कै पनि सहयोग गर्नेछ र यहाँका चाहिँ हाम्रा चाहिँ अनुयायीहरूले पनि सहयोग गर्नुहुनेछ।
अहिले यहाँ चाहिँ के के गराइसक्नु भएको अवस्था छ?
अहिले हामीले बिल्कुल अहिले हजुरले चाहिँ त्यहाँ माथि देख्नुभयो, अहिले हामीले पक्की यो अहिले त जुन चाहिँ यहाँ गाईको गोठ छ यो अस्थायी हो र माथि चाहिँ हामीले पक्की गोठ बनाउँदैछौँ, जसबाट चाहिँ मूत्रहरू पनि सङ्कलन गरेर त्यो मूत्रहरूलाई पनि प्युरिफाई गरेर त्यसलाई चाहिँ एउटा औषधिको रूपमा प्रयोगमा ल्याउने चाहिँ हामीले चाहिँ कोसिस गर्नेछौँ।
यस ठाउँलाई आगामी दिनमा थप विकास गर्न सकेको खण्डमा वालिङ नगरपालिकाकै एक नमुना पर्यटकीय एवं धार्मिक स्थानको रूपमा परिचित गराउन सकिने कुरामा दुई मत छैन।